अहिले हामीले खालि विदेश पलायन हुने ट्रेन्डभन्दा आफ्नो देश बनाउनेतर्फ अलिक ध्यान दिनुपर्छ।
नेपाली काङ्ग्रेस र नेकपा एमाले मिलेर सरकार बनेको छ। हाम्रा बीचमा कुनै समस्या छैन।
विश्वको ध्यान केन्द्रित भएको छ नेपालप्रति।
डाटाले कुरा गर्ने हो भने 98% नागरिकलाई आधारभूत खानेपानी सेवा पुर्याएको छौँ।
विस्तृत जानकारी दिइराख्नु भएको छ। के के काम राम्रा कामहरू भइराखेको छ त्यसको जानकारी दिइराख्नु भएको छ।
कुनै सूचना वा उजुरी भए त्यस्तो सूचना वा उजुरी समिति समक्ष दिने प्रयोजनका लागि
सबै राष्ट्रिय परिचय पत्रको बारेमा गृहमन्त्रीज्यूसँग छलफल गर्ने बेहोरा अनुरोध गर्दछु।
जातीय र भाषिक आयोग गठन गरेर
उपलब्धि के के भए र तयारी के के पुगेन।
योगदान झन्डै 8% को योगदान रहेको छ र वार्षिक 41 अर्ब 55 करोड हामीलाई लक्ष्य तोकिएकोमा मङ्सिरसम्म चाहिँ हामी 75% एराउन्डमा असुली भएको अवस्था छ, मासिक लक्ष्यमा असुली।
I just want to convert this city into a smart city.
Electrical charging स्टेसनहरू चाहिँ हामी देशभरि चाहिँ स्थापना गर्नुपर्नेछ।
संसदीय दल अनुशासन समिति निर्माण गर्ने, जसमा दिलेन्द्र प्रसाद बडुको संयोजकत्वमा गठन गर्ने भन्ने।
तर अहिले हामीले कारबाहीलाई प्रायोरिटी दिएका छैनौँ। हामीले चाहिँ एजुकेसनलाई र कारबाही गर्दाखेरि पनि हामीले प्रविधिलाई बढी जोड दिएका छौँ।
Number of hostages held by Hamas, including women and elderly.